जुन हाम्रो बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2069ले गरेको प्रश्न व्यवस्था हो, जहाँ तपाईँ हामी यो गुगलमा गएर पनि ट्याक्क बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका त्यसलाई चाहिँ हामीले सर्च गऱ्यौँ भने टक्क त्यसमा हेर्न सक्छौँ, जहाँ कि बालबालिकाका चारवटा क्षेत्र जो बासन विषय भनेर हेर्छौँ, बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता र संस्थागत गरेर 51वटा सूचकको विषयमा त्यहाँ तपाईँ हामी सबैले हेर्न सक्छौँ, जसले गर्दा तपाईँ हाम्रा अधिकार के हुन् र हाम्रो बालमैत्री वडा घोषणा गर्दा के के सूचक कति पर्सेन्ट पुरा गर्नुपर्छ भन्ने तपाईँ हामी बुझ्न सक्छौँ। पहिलो कुरा। दोस्रो कुरा के छ भने जुन बालमैत्री वडा घोषणा गर्नको लागि न्यूनतम सबै सूचक 80% पुरा भएको हुनुपर्छ, जो कि त्यसमा बालमैत्री स्थानीय के अरे बालबालिकाको चारवटा क्षेत्रको 51वटा बुँदाको 17 नम्बरमा एउटा कुरा लेखेको छ, हेर्नु, बाल विवाह 100% चाहिँ पुरा भएको हुनुपर्छ भनेको नहुनुपर्छ भनेर लेखेको छ। त्यसकारण हामीलाई चुनौतीको विषय लैङ्गिक हिंसा र बाल विवाहले ठुलो चुनौती बनाएको छ। त्यसमा जब तपाईँ हामी हाम्रा अधिकारहरूलाई प्रयोग गरेर अगाडि बढ्न सक्दैनौँ, तपाईँ हामी आफै सचेत हुन सक्दैनौँ, तबसम्म यो बाल विवाह न्यूनीकरण गर्न यो राष्ट्रकै समस्या छ, जसमा एसिया महादेशमै भएका देशहरूमा जटिल समस्या छ। त्यसकारण तपाईँ हामी सचेत हौँ। तपाईँ हाम्रा वडाहरूलाई बालमैत्री बनाउनको निम्ति तपाईँ हामीले लाग्नुपर्छ र त्यसमा क्याटेगोराइज छुट्याइदिएको छ। अन्तिममा क्याटेगोराइज भनेर जान्छौँ। 80% यस चारवटा क्षेत्रका के अरे पाँचवटा क्षेत्रका 51वटा सूचक जुन हामी 80% पुरा गऱ्यौँ भने हामी बालमैत्री वडा घोषणा गर्न सक्छौँ। त्यसपछि हाम्रो 70देखि 79% पर्सेन्टसम्म पुग्यौँ भने हाम्रो त्यो कार्यपालिकाबाट निर्णय भएर हामी त्यहाँ पुग्यौँ र 80% पुग्यौँ भने बालमैत्री वडा घोषणा गर्छौँ, जसमा अहिले 70देखि 79%मा पाँचवटा वडा छन्, जस्तो वडा नम्बर 1, वडा नम्बर 13, वडा नम्बर 12, वडा नम्बर 7 र वडा नम्बर 3 र बाँकी हाम्रा 50देखि 69% पर्ने भनेको बाँकी वडाहरू हुन्। त्यो तपाईँहरू कुन पर्सेन्टमा पर्नुहुन्छ, तपाईँहरूको वडा कुन पर्सेन्टमा पर्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराएको। र 50%ले तल जुन पालिका वडा हुन्छ, जुन हाम्रो जाजरकोटको हेर्ने हो भने दुई तिनवटा पालिकाहरू हुनुहुन्छ जो बालमैत्रीसँग सम्बन्धित कुनै पनि क्रियाकलापहरू अगाडि बढाइएको छैन, त्यो पालिका वडाहरू पर्न सक्छ। त्यस कारणले जस्ट तपाईँहरूलाई यो जानकारी गराएर आज भएको कार्यक्रममा भएका कुराहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने यो हाम्रो विभिन्न शाखाहरूसँग, पत्रकार मिडियाहरूसँग लगायत विकास साझेदार निकायहरूसँग साझेदार गर्दै अगाडि बढ्ने प्रतिबद्धता सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
कम्युनिटी लेभलको युनिटमा जान लागि खोप क्लिनिक र गाउँ क्लिनिक भन्ने सञ्चालन हुन्छ। त्यहाँ चाहिँ महिनाको एकचोटि सञ्चालन हुन्छ भने स्वास्थ्य संस्थामा हामी चाहिँ बर्थिङ सेन्टर हुने ठाउँमा 24 घन्टा सेवा प्राप्त हुन्छ। बर्थिङ सेन्टर नभएको ठाउँमा चाहिँ 10 बजीदेखि 5 बजीसम्म सेवा प्रवाह हुन्छ। त्यहाँ चाहिँ 98 प्रकारको औषधि तथा औषधिजन्य सामग्री प्राप्त हुन्छ। त्यो त अब तपाईँहरूले पनि जानकारी राख्नुपर्छ। 98 प्रकारको सेवा त्यहाँबाट प्रवाह हुने गर्दछ भने हामीले करिब 280वटा सूचकमा काम गरिरहेका हुन्छौँ। त्यो देखिने नदेखिने गरी हामीले 280वटा सूचकमा स्वास्थ्यका यो त्यो भनेर धेरैवटा सूचक हुन्छ। त्यसमा 280वटा सूचकमध्ये तपाईँका बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्नका लागि स्वास्थ्यले बाल बचाउ अन्तर्गतका 14वटा सूचकमा काम गर्छ। 14वटा सूचक पनि हाम्रा त्यो 280वटा नियमित काम गर्ने सूचक अन्तर्गतकै सूचक हुन्। तथापि तिनी सूचक पुरा भयो कि भएनन् भनेर हामीले बालमैत्री स्थानीय शासन घोषणाका लागि चाहिँ एक्सर्साइज अलिक बढी गर्ने गर्छौँ। त्यसमा फोकस भएर हामीले तोकिएको मापदण्ड अनुसार, जस्तो कि तपाईँको त्यो 14वटा सूचकमध्येको एउटा चाहिँ जतिजना हुनुहुन्छ 80% भन्दा माथि चाहिँ संस्थागत सुत्केरी भएको हुनुपर्छ भन्ने कुरा छ।
तपाईँ जाउँ, जानकारी दिउँ, म भिडियो बनाइदिन्छु।
त्यहाँ छैन भने त्यसको लागि के गर्न सकिन्छ भन्ने हुन्छ।
तपाईँ जाउँ। हँ?
280 आइरन चक्की खाने चाहिँ 95% माथि हुनुपर्छ भन्छ। अब त्यो पुरा गर्नका लागि के एक्टिभिटी गर्ने लगायतका कुराहरू हामीले चाहिँ राख्छौँ। केही कुरा स्वास्थ्यले मात्रै पनि सम्भव छ त्यो काम गर्नलाई, केही कुरा सरोकारवाला निकाय, साझेदार, विकास साझेदार लगायतको सङ्घ संस्थाको सहयोग लिएर पनि हामीले ती सूचकहरू पुरा गर्नका लागि काम गरिरहेका हुन्छौँ। अब स्वास्थ्यका संवेदनशील विषयहरू पनि छन्। त्यसमा दुईवटा कुरा हुन्छ, शिक्षा र स्वास्थ्य अझ नङ र मासु जस्तो जोडिने कुराहरू छ। त्यसमा चाहिँ जब स्वस्थ मान्छे भएन भने शिक्षा पनि उसले लिन सक्दैन, होइन? तपाईँ जब शिक्षित छैन भने त्यसले स्वास्थ्य प्राप्त पनि गर्न सक्दैन। त्यो एक अर्काको परिपूरकको रूपमा रहेको हुन्छ। त्यसैले तपाईँहरूका व्यक्तिगत सरसफाइका कुराहरू, तपाईँले आनी बानी खानपिनका कुराहरूदेखि लिएर तपाईँका दैनिक क्रियाकलापहरू पनि स्वस्थ हुनुपर्छ, जसले गर्दा शिक्षा आर्जन गर्न सजिलो रहन्छ। त्यसैले अब स्वास्थ्य शाखाले चाहिँ सबै वडालाई चाहिँ यो बालमैत्री स्थानीय शासनयुक्त वडा बनाउनका लागि पनि हामी चिन्तित छौँ, लागिरहेका छौँ। हामीले 8 नम्बरलाई गऱ्यौँ। पोषण स्वास्थ्यका सबै सूचक पुरा हुँदाहुँदै पनि अन्य सूचकहरू पुरा नहुँदाखेरि भेरी नगरपालिका 9लाई घोषणा गर्न सकिएको छैन। यो वर्ष हामीले 13 नम्बर वडा, 12 नम्बर वडालाई पनि अगाडि बढाउँदैछौँ। 1 नम्बरमा धेरै सूचकहरू पुरा नभएर पोहोर साल काम गर्दै गर्दा पनि स्वास्थ्यकै केही सूचकहरू त्यहाँ चाहिँ संस्थागत सुत्केरी हुने सङ्ख्या चाहिँ 80% भन्दा माथि हुनुपर्थ्यो। त्यो सूचक चाहिँ त्यहाँ भूगोलको कारणले माथि डौरी काँडा, माथि मैदे लगायतको अप्ठ्यारो भूगोलको कारणले गर्दाखेरि पनि त्यहाँ भएन। अहिले हामी त्यहाँ बर्थिङ सेन्टर स्थापना गरेका छौँ, हामी लागि परेका छौँ। त्यसमा एउटा एक पक्षले मात्रै गरेर हुँदैन। त्यहाँ संस्था स्थापना गरिदियो भने सेवा लिन पनि जानुपर्छ। हामी सेवाको पहुँच र उपभोग भन्ने कुरा गर्छौँ। उपभोग भने चाहिँ पहुँचको लागि हामीले तपाईँका संस्था स्थापना गरिदिने हो। उपभोग भने त्यहाँ संस्था भइसक्यो भने तपाईँहरू 100% मान्छे पढ्न आउनु पर्यो, 100% मान्छे सेवा लिन आउनु पर्यो, ती भएका सेवाहरू चाहिँ संस्थाबाट नै लिनु पर्यो। त्यस्तो किसिमको परिपाटी गरियो भने समग्र विकासको लागि सजिलो हुन्छ। स्वास्थ्य क्षेत्रबाट गर्नुपर्ने कमी कमजोरी तपाईँहरूले औँल्याइदिनु होला, होइन? कतिपय समयमा केही औषधिहरू स्टक आउट हुनसक्छ, केही कुराहरू तपाईँले नपाउन सक्छ, तपाईँले इन्फर्मेसन केही नपाउन सक्नुहुन्छ, तपाईँहरू कहिले किशोर किशोरी मैत्री स्वास्थ्य सेवा नहुन सक्छ, होइन? यस्ता कुराहरू पनि भएका हुन्छन्। त्यो तपाईँहरूबाट आएका कुराहरू र हामीले यहाँ समाधान गर्न सकिने के हो भन्ने विषयलाई चाहिँ केलाएर त्यसपछि हामीले चाहिँ फेरि अन्तमा निर्कोल निकाल्ने हो। यस्ता किसिममा तपाईँ हामी लागि पर्नेछौँ भन्दै मेरो भनाइ अन्त गरेँ। धन्यवाद, नमस्कार।
भर्खरै पूर्वमा म आउनुभन्दा अगाडि विद्यालय व्यवस्थापन समिति गठन भएको हो। विद्यालय व्यवस्थापन समिति गठन भएर सर्वसम्मत अब सदस्यहरू चयन गरेर यहाँ शिक्षा शाखामा ल्याएर पालिकामा ल्याएको। तर त्यहाँ हाम्रो के हुन्छ भने एउटा प्रावधान कम्तीमा 50% अभिभावक पुग्नुपर्ने प्रावधान हुनुपर्ने हो त्यति विद्यालय व्यवस्थापन समिति सर्वसम्मत मान्यता पाउनलाई।
हजुर।
तर त्यहाँ त्यो आइसकेपछि अर्को एक समूह आएर यो चाहिँ 50% अभिभावक थिएन, यो गैर अभिभावक राखिएर यो व्यवस्थापन समिति भयो भने यसलाई चाहिँ फेरि खारेज गरिपाउँ भनेर यहाँ निवेदन दिएपछि त्यो चाहिँ वैधता पाएन अथवा मान्यता पाएन भन्ने मैले सुन्नमा आएको। त्यसपछि मैले पनि त्यहाँ अब उहाँहरूलाई के भन्यो भने तपाईँहरूले विद्यालय व्यवस्थापन ल त्यो भएन भनेपछि किन विद्यालय व्यवस्थापन अब अर्को त बनाउनु पऱ्यो। मैले दुई तिनचोटि उहाँहरूलाई चाहिँ यो के हो त भनेर बुझ्न पर्ने। अब त्यहाँ के भयो भने होइन पहिलेकाले मान्यता दिनुपर्छ भने एक टिमले त्यो एकदम अडान बसिरहनु भएको छ, अर्को दोस्रो टिमले होइन त्यो होइन अर्को नयाँ आउनुपर्छ। अब त्यहाँ एकदम रस्साकसी लडाइँ छ। अब मैले अस्ति वडा अध्यक्षलाई तपाईँको त्यहीँको सोधेँ, उहाँले के भन्नुभयो, सर यो चाहिँ किन मान्यता पाएन त? यहाँ शिक्षा शाखाको एकजना कर्मचारी आफै जानुभएको छ अरे, स्रोत व्यक्ति आफै जानुभएको थियो, उहाँ आफै गएर साइन गरेर ल्याएको डकुमेन्ट, अब किन यो भ्यालिड भएन त? यसको हामीलाई जवाब चाहियो भनेर। अब यसको कुरा अब त्यहाँ गएको साथीहरूलाई मैले के कसो भने प्रेस गर्नु, नत्र हामीले अब अनुदानका कुराहरू, सम्पूर्ण शिक्षक बढुवाका कुराहरू सम्पूर्ण कुरा त्यहाँ जोडिन्छ। विद्यालय व्यवस्थापन हामीले अस्ति दसैँ तिहारको तलब पनि खुवाउन सक्दैन भनेर मैले चाहिँ उहाँहरूलाई खास भनेको थिएँ। अब किनकि अब नजिकै आएको विभिन्न चाडबाडको कुरामा अब किन यो अप्ठ्यारो पार्नलाई एकचोटिलाई भनेर मैले त्यो अब नेक्स्ट टाइम त्यो भएन हामीले त अस्ति नै अब चिठी पठाउँछ। अब यदि विद्यालय व्यवस्थापन समिति के हो त खास पहिलाको के भएको त्यो वास्तविकता कुरा के त्यसलाई ल्याउनु पऱ्यो, होइन नयाँ विद्यालय व्यवस्थापन गठन गर्नुपर्छ। र मैले बारम्बार हेड सरलाई, त्यहाँको वडा अध्यक्षहरूलाई, त्यहाँको पदेन सदस्य त वडा अध्यक्ष हुनुहुन्छ नि त, उहाँसँग यो कुरा राखिरहेको छु। र यदि तपाईँहरूले अब तत्काल विद्यालय व्यवस्थापन गठन गर्नु भएन हाम्रो तपाईँको विद्यालयमा जाने सम्पूर्ण अनुदान चाहिँ रोक्न सकिनेछ है भनेरसम्म मैले भनेको छु। अब सम्भवतः उहाँहरूले चाहिँ छिटै केही निकास ल्याउनुहुन्छ होला जस्तो लाग्छ, त्यो किनकि हामी त्यो विषयमा जानकार छौँ।
हस्, धन्यवाद सर।
मेरो प्रश्न चाहिँ यस प्रकार छ, अहिलेसम्म पनि हाम्रो विद्यालय व्यवस्थापन समिति गठन भएको छैन र यसो नहुँदा चाहिँ हामीलाई विद्यालयमा पनि केही कार्यक्रम गरौँ भन्दाखेरि बजेटको कुरा होस्, अन्य वार्षिक उत्सव होस् जस्तै, त्यस्तो काममा चाहिँ एकदम अप्ठ्यारो भएको छ र यो समस्या समाधान गर्न के उपाय गर्नुपर्छ, यसको उत्तर दिनु।
यहाँ भने एकजना कमल थापा भन्ने सर हुनुहुन्छ, उहाँ स्वास्थ्यकै टिचर हो। त्यसरी चाहिँ दरबन्दी मिलान गरेर स्वास्थ्यको टिचर भनेर त्यहाँ चाहिँ माविको टिचर हो उहाँ कमल थापा, उहाँले पढाइरहनु भएको छ। एउटा मैले बुझेको स्वास्थ्य भन्न खोजेको तपाईँले चाहिँ उपचार सम्बन्धीको कुरा, फर्स्ट एडका कुराहरूसँग सरोकार रहेको कुराहरू तपाईँलाई त्यो त्यसो हो भने एउटा नेपाल सरकारले पाइलट प्रोजेक्टको रूपमा जाजरकोटमा मात्रै एउटा यस्तो नगरपालिका छेडाघाट नगरपालिकामा विद्यालय नर्स कार्यक्रम लागू भएको छ।
प्राथमिक उपचार सेवा।
त्यहाँ चाहिँ स्टाफ नर्स चाहिँ एकजना हुनुहुन्छ, उहाँले चाहिँ विद्यालयमा किशोर किशोरीहरूलाई विशेष त किशोर किशोरी मैत्री कार्यक्रमहरूमा कुराहरूलाई जोड्ने डिवार्मिङ प्रोग्राम भनेर वर्षमा दुईचोटि जुकाको औषधि खुवाउने कार्यक्रम रहन्छ। त्यसै गरेर किशोर किशोरीहरूलाई ध्यानमा राखेर, विशेष त किशोरीहरूलाई ध्यानमा राखेर आइरन फोलिक एसिड ट्याब्लेट खुवाउने कार्यक्रम, आइरन ट्याब्लेट खुवाउने कार्यक्रम रहेको छ। त्यसमा चाहिँ तपाईँहरूले हरेक साउन भदौ असोज 3 महिना खानुहुन्छ, कार्तिक मङ्सिर पुस खानु हुँदैन, माघ फागुन चैतमा खानुहुन्छ, वैशाख जेठ असार नखाएर 3 महिना आइरन ट्याब्लेट खाने, 3 महिना आइरन ट्याब्लेट नखाने, फेरि 3 महिना खाने, त्यसरी 3 महिना नखाने। विभिन्न कर्णाली प्रदेशमा 42% किशोरीहरूमा चाहिँ आइरनको डिफिसियन्सी देखिएको छ, त्यो आइरनको कमी भएको देखिएको छ। त्यसैले नेपाल सरकारले सबै विद्यालयमा चाहिँ आइरनको हरेक 3-3 महिनामा खुवाउने कार्यक्रम पनि त्यो विद्यालय नर्सले गर्नुहुन्थ्यो भने अर्को कुरा चाहिँ हामी यही वर्षदेखि विद्यालयमा कक्षा 6 मा अध्ययनरतहरूलाई चाहिँ एचपिभी भ्याक्सिन, पाठेघरको मुखको क्यान्सर हुने रोगका विरुद्धमा भ्याक्सिन दिने कार्यक्रम नियमित रूपमा विद्यालयमा रहन्छ। त्यसै गरेर हामीले विद्यालयलाई लागु औषध मुक्त क्षेत्र बनाउनका लागि हामीले लागु औषध सम्बन्धीका केही कार्यक्रमहरू राखेका छौँ। कतिपय विद्यालयमा योग टिचरहरू उत्पादन गरेर त्यहाँ चाहिँ योग सम्बन्धीका कार्यक्रमहरू गर्न दिने। त्यसपछि मौजुदा कानुनहरूलाई कार्यान्वयन गर्नका लागि हामीले निर्देशन गरेका छौँ। सबै ठाउँमा अब शाखाले गएर सम्भव रहँदैन, हामीले भनेको परिपत्र, हामीले भनेको निर्देशन अथवा समन्वय गरिदिने हो। विद्यालयको हाताभित्र रहेका क्यान्टिन लगायतका त्यो वरपरको 100 मिटर क्षेत्रमा चाहिँ सुर्ती, चुरोटजन्य, लागु पदार्थजन्य अथवा मदिराजन्य सामान पनि बेच्न नपाउने कानुनी प्रावधान छ। त्यो सबै हामीले मात्रै सम्भव छैन। त्यसको लागि साझेदार, विकास साझेदारहरू, सुरक्षा निकाय लगायत सरकारवाला अफिसहरूको पनि त्यसमा भूमिका रहन्छ, स्वास्थ्यले मात्रै रहँदैन। त्यसै गरेर हामीले यो वर्षदेखि फर्स्ट एड ट्रेनिङ दिने योजना बनाएका छौँ। हरेक विद्यालयमा हामी एउटा प्राथमिक उपचारको एकजना टिचरलाई चाहिँ ट्रेनिङ दिन्छौँ, त्यसलाई हेल्थको फोकल टिचर भनेर भन्छौँ। अघि भनेका कार्यक्रमहरू त्यहाँ चाहिँ खोप कार्यक्रम चलाउनु पर्यो, त्यहाँ जुकाको औषधि खुवाउने कार्यक्रम चल्यो, त्यहाँ चाहिँ आइरन फोलिक एसिड ट्याब्लेट खाने लगायतका विविध स्वास्थ्यका कार्यक्रम गर्ने गरी एउटा हेल्थको फोकल टिचर राख्छौँ। त्यो फोकल टिचरले त्यो समन्वय गर्नुहुन्छ भने अर्को चाहिँ विगत 4 वर्ष अगाडिदेखि सिएमसी नेपालसँग साझेदार गरेर हामीले विद्यालय मानसिक स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गरिरहेका थियौँ। त्यो यद्यपि सिएमसी नेपाल फेज आउट भएर गएको छ। अब भने हामीले थप अस्ति भर्खर मात्रै हामीले 8वटा विद्यालयलाई ट्रेनिङ दिएर फेरि हामीले 24वटा विद्यालयमा चाहिँ विद्यालय मानसिक स्वास्थ्य कार्यक्रमलाई निरन्तरता दिने भन्ने हिसाबले स्वास्थ्यले लिड गरिदिएका छौँ। यद्यपि अब यो विद्यालय मानसिक स्वास्थ्य कार्यक्रम अलि शिक्षा शाखाले नै फोकस गरेर अगाडि बढाउने गरेर हामी त्यस्तो समन्वय गर्न खोजिरहेका छौँ भने अब तपाईँले भनेको जस्तै ठ्याक्कै टिचर राख्नलाई अहिले हामीले नीतिगत रूपमा त कुरा अगाडि बढाउन सकिएला र अहिले नै व्यवस्थापन भइहाल्छ, टिचर रहनुहुन्छ भन्ने मेरो लेभलबाट चाहिँ सम्भव छैन। तर हाम्रो लेभलबाट गर्न सकिने भने एउटा फोकल टिचरलाई तोकिदिएर उहाँलाई आवश्यक पर्ने सिप ज्ञान विकासका लागि तालिमहरू दिएर त्यसरी चाहिँ समन्वय गर्न चाहिँ सकिन्छ। धन्यवाद।
विद्यालयमा तपाईँले त्यो विज्ञान प्रयोगशाला मैले प्रत्यक्ष अवलोकन गरिसकेको छु, प्रयोगविहीन छ, प्रयोग गरिएको छैन। अब त्यहाँ अब खै किन गरिएन के भन्ने त्यो कुरा होइन। हामीले सुझावको रूपमा तपाईँको त्यो विद्यालय अनुगमन गर्दा हामीले चाहिँ एउटा निवेदन पत्रीमा हामीले उपस्थित जनाउँछौँ। त्यहाँ चाहिँ यो तत्काल प्रयोग गर्नुपर्ने, यसको चाहिँ प्रयोगशालाको रूपमा अब कार्यक्रम विभिन्न गतिविधि अगाडि बढाउनु पर्ने कुरा हामी त्यहाँ लेख्छौँ। तर अब प्रयोग अझै पनि भएको छैन जस्तो छ होइन। अब त्यसै तपाईँहरू पनि असचेत हुनुहुन्छ, बाल क्लब, युवा सञ्जाल विभिन्न हुनुहुन्छ। त्यो तपाईँ अब के गर्नु पऱ्यो भने एउटा हामीले त्यो सुझाव त दियौँ, अब त्यो कार्यान्वयन भयो कि भने हामी नेक्स्ट भिजिटमा गएर हेर्छौँ फेरि। अब तपाईँहरू त्यो आफ्नो एउटा बाल क्लब तर्फबाट एउटा चाहिँ निवेदन लेखेर त्यहाँ तपाईँले पढाउने विज्ञान शिक्षक त्यो उहाँलाई र प्रहलाई किन हामीलाई चाहिँ यो अब सैद्धान्तिक कुरा मात्रै पढाइयो, यो हाम्रो विज्ञान प्रयोगशाला यत्रो लाइब्रेरी छ, यत्रो कम्प्युटर किन प्रयोगमा आउनु त, के कारणले कति आएन त, यसो कि तत्काल प्रयोग गर्नु, नआउनु कारण के हो त भन्ने कुरा तपाईँले पनि अब उहाँहरूलाई प्रश्न गर्नुहोस्, विद्यालयलाई एउटा निवेदन दिनुहोस्। यदि त्यो कुरा पनि सुनाइ भएन भने हामी अब दोस्रो भिजिटमा आउँछौँ र तपाईँको शाखा पनि नजिकै छ, यहाँ आएर हामीलाई पनि त्यो एउटा निवेदन दिनुहोस्। हामी अब नेक्स्ट टाइममा के कसरी अब त्यसलाई सुचारू गर्ने वातावरण के गर्न सकिन्छ त, हामी त अस्ति नै गएर भनिसकेका छौँ भाइ यसलाई चाहिँ तत्काल प्रयोगमा ल्याउनु, यसलाई एकदम व्यवस्थित गर्नु, किनकि यति धेरै महँगो चिज यहाँ ल्याएर यसरी थन्काउनु ल्याइएको होइन। मैले भने अब यहाँ प्रयोग हुन्न भने हामी अर्को विद्यालय दिन्छौँ, प्रयोग गर्ने विद्यालय दिनु पर्ने, यहाँ राखेको त भएन भने यतिसम्म हामीले भनेका छौँ। तर अब त्यो प्रयोगमा अझै आउन सकेको जस्तो छैन। त्यसैले तपाईँहरूले पनि अब एकचोटि विद्यालय प्रशासनलाई पनि प्रहरीलाई र सम्बन्धित शिक्षकसँग कुरा राख्नुहोस्। त्यति गर्दा पनि भएन भने अब नेक्स्ट के गर्नुपर्छ हामी अब फर्दर उपाय निकाल्छौँ होइन। भएको छ, म लगभग त्यहाँ विद्यालय पुगेको छु, भगवती माविमा दुईचोटि पुगेको छु।
हजुर।
अब त्यहाँ पुग्दाखेरि सामानहरू अब अलि जस्तो त्रिभुवन माविको अवस्था जस्तो थिएन त्यहाँ विज्ञान प्रयोगशाला खोलिएको थियो। तपाईँले भने जस्तो अब हामी लगभग लगभग परे जस्तो देखिन्छ होइन, तर के भने अब किनकि हामीसँग यहाँ अब एकदम विषयगत रूपमा शिक्षक हुनुहुन्छ, तर त्यहाँ अब यो प्रश्न विज्ञान शिक्षक हुनुहुन्न।
हजुर।
अब त्यहाँ किनकि विभिन्न बेन्चहरू सबै व्यवस्थित छैन नि त।
हजुर।
अब यो भवन छैन सर, एकदम साँघुरो छ, अहिले एकदम विकराल अवस्था हामीले चलाइरहेको छौँ भन्ने कुरा गर्नुभयो। ल ठिक छ, अब यो बनेपछि अलिक व्यवस्थित होला, अहिले जे छ त्यहीमै हामीले प्रयोग गरिरहेको छौँ भन्ने कुरा आएको छ। अब तपाईँ त्यो पनि अरू त्यहाँ वडा अध्यक्षले मलाई फोन गर्नुभएको थियो।